Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत केही महत्त्वपूर्ण अनि सम्भावित नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य, रणनीति र नीतिको व्यवस्था गरिएको छ? अप्सन ए उद्देश्य 13, रणनीति 33, नीति 55। अप्सन बी उद्देश्य 12, रणनीति 33, नीति 55। अप्सन सी उद्देश्य 13, रणनीति 32, नीति 55। अप्सन डी उद्देश्य 13, रणनीति 33, नीति 56। अप्सन ए चाहिँ सही उत्तर रहेको छ उद्देश्य 13, रणनीति 33, नीति 55। प्रश्न नम्बर 2, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी निम्न माध्यमिक तह, अप्सन सी आधारभूत तह, अप्सन डी माध्यमिक तह। अप्सन सी चाहिँ सही उत्तर रहेको छ आधारभूत तह। प्रश्न नम्बर 3, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? अप्सन ए मनोविज्ञान र वंशानुगत, अप्सन बी वंशानुगत र वातावरण, अप्सन सी सामाजिकरण र वातावरण, अप्सन डी संस्कृति र वातावरण। अप्सन बी चाहिँ सही उत्तर रहेको छ वंशानुगत र वातावरण। प्रश्न नम्बर 4, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी सङ्ख्यात्मक मूल्याङ्कनमा आधारित अनुसन्धान, अप्सन सी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान, अप्सन डी गुणात्मक अनुसन्धान। अप्सन डी चाहिँ सही उत्तर रहेको छ गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 5, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? अप्सन ए महिनाको एकपटक, अप्सन बी 2 महिनाको एकपटक, अप्सन सी 3 महिनाको एकपटक, अप्सन डी 4 महिनाको एकपटक। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 3 महिनाको एकपटक। प्रश्न नम्बर 6, तल दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन चाहिँ शिकार आरक्ष हो? Option A Dhorpatan, option B Apinampa, option C Makalu Barun, option D Koshi Tappu. Option A चाहिँ सही उत्तर रहेको छ ढोरपाटन। प्रश्न नम्बर 7, हरितगृह ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन CFC को हिस्सा कति प्रतिशत रहेको छ? अप्सन ए 57%, अप्सन बी 25%, option C 12%, option D 6%। Option B चाहिँ सही उत्तर रहेको छ 25%। प्रश्न नम्बर 8, नेपालमा सर्वप्रथम हुलाक सेवाको सुरुवात कहिलेदेखि भएको थियो? Option A Bikram Samvat 1935, option B Bikram Samvat 1993, option C Bikram Samvat 1970, option D Bikram Samvat 1973। Option A चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1935। प्रश्न नम्बर 9, ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति र नियमन गर्ने जिम्मेवारी कसको हो? अप्सन ए प्रदेश शिक्षा निर्देशनालय, अप्सन बी शिक्षा मन्त्रालय, अप्सन सी तालिम केन्द्र, अप्सन डी गाउँपालिका नगरपालिका। अप्सन डी चाहिँ सही उत्तर रहेको छ गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 10, IEMIS software केमा आधारित सफ्टवेयर हो? Option A Word, option B Excel, option C PowerPoint, option D माथिका सबै। अप्सन बी चाहिँ सही उत्तर रहेको छ एक्सल। प्रश्न नम्बर 11, औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको हो? Option A Bikram Samvat 1996, option B Bikram Samvat 1997, option C Bikram Samvat 1999, option D Bikram Samvat 1994। Option C चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1999। प्रश्न नम्बर 12, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा सिकाइका तत्त्वहरूलाई उपयुक्त क्रममा राख्नुहोस्। अप्सन ए उत्प्रेरणा पुनर्बल अभ्यास, अप्सन बी उत्प्रेरणा अभ्यास पुनर्बल, अप्सन सी पुनर्बल उत्प्रेरणा अभ्यास, अप्सन डी अभ्यास उत्प्रेरणा पुनर्बल। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, उत्प्रेरणा अभ्यास पुनर्बल। प्रश्न नम्बर 13, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको राज्य कुन हो? Option A Kathmandu, option B Kirtipur, option C Nuwakot, option D Gorkha. Option C चाहिँ सही उत्तर रहेको छ नुवाकोट। प्रश्न नम्बर 14, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Samvat 2049, option B Bikram Samvat 2055, option C Bikram Samvat 2060, option D Bikram Samvat 2063। Option A चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2049। प्रश्न नम्बर 15, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? Option A Bikram Samvat 2028, option B Bikram Samvat 2032, option C Bikram Samvat 2041, option D Bikram Samvat 2049। Option A चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2028। प्रश्न नम्बर 16, नेपालको संविधान 2072मा राष्ट्रिय झन्डा कुन अनुसूचीमा छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3, अप्सन डी अनुसूची 4। अप्सन ए चाहिँ सही उत्तर रहेको छ अनुसूची 1। त्यस्तै गरी अनुसूची 2 मा चाहिँ नेपालको राष्ट्रगान रहेको छ, अनुसूची 3 मा नेपालको निशान छाप र अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ। प्रश्न नम्बर 17 तर्फ लागौँ। प्रश्न नम्बर 17, सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ? अप्सन ए उद्देश्य, अप्सन बी सिद्धान्त, अप्सन सी राष्ट्र प्रमुखको बैठक, अप्सन डी मन्त्री परिषद। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सिद्धान्त। प्रश्न नम्बर 18, तल दिएका मध्ये सप्तकोशीको सहायक नदी कुन हो? Option A Tila, option B Madi, option C Daraudi, option D Likhu. Option D चाहिँ सही उत्तर रहेको छ लिखु। प्रश्न नम्बर 19, लक्ष्मीको वाहन लाटोकोसेरो हो भने कुमारको वाहन के हो? Option A Mayur, option B Garuda, option C कमलको फुल, अप्सन डी सिंह। अप्सन ए चाहिँ सही उत्तर रहेको छ मयूर। प्रश्न नम्बर 20, विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षक र स्रोत व्यक्तिलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था छ? अप्सन ए अतिथिका रूपमा, अप्सन बी आमन्त्रित सदस्यका रूपमा, अप्सन सी पर्यवेक्षकका रूपमा, अप्सन डी निरीक्षकको रूपमा। अप्सन सी चाहिँ सही उत्तर रहेको छ पर्यवेक्षकको रूपमा। ओके, यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्नहरू समेट्ने कोसिस गरेको छु। केही कमी कमजोरी भएको खण्डमा तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.